शिवरात्रिको दिनमा तीनवटा नेपाली चलचित्रहरू रिलिज भएका थिए। चलचित्र मायावी, फेरि रेशम फिलिली र लाज शरणम। यी तीनवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै नम्बर 1 मा कुन चाहिँ चलचित्र बन्न सफल भएको छ त, नम्बर 2 मा कुन चाहिँ चलचित्र बन्न सफल भएको छ, त्यसै गरी तेस्रो नम्बरमा कुन चाहिँ चलचित्र छ त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। साँच्चै नै यी तीनवटा चलचित्रले हिजोको दिनमा कति कति कमाए र आज रिलिजको दोस्रो दिनमा यी तीनवटै चलचित्रको कमाई कस्तो होला त, यसै विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा। सकिगोनीको टिमले फिल्म लाज शरणम बनायो, यानि उनीहरूको पहिलो काम नै एकदमै उत्कृष्ट भएको दर्शकहरूबाट प्रतिक्रिया आएको छ। लाज शरणम हेरिसकेका दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। साँच्चै नै चलचित्र उत्कृष्ट पनि छ है। तर एउटा कुरा के हो भन्दा चलचित्रको फर्स्ट पार्ट एकदमै स्लो भयो भनेर दर्शकहरूबाट अलिकति थोरै नकारात्मक प्रतिक्रिया पनि आएको छ। त्यति मात्रै होइन, चलचित्रभित्र जुन धुर्मुसले गरेको काम अलिकति राम्रो भएन, उनले चाहिँ बोलेको बुझिएन हैन, उनले हँसाउन खोज्दा दर्शकहरू हाँस्न सकेनन् भनेर यो कुराको पनि अलिकति नकारात्मक प्रतिक्रिया आएको छ। बाँकी सबै कुरामा चलचित्र एकदमै उत्कृष्ट लाग्ने देखिएको छ। चलचित्रभित्र विजय बराल रहेका छन् हैन, त्यसै गरी महेश त्रिपाठी रहेका छन्। यी दुईजनाको अभिनय एकदमै जबरजस्त रहेको छ। बाँकी जति पनि कलाकारहरू छन् चलचित्रभित्र सबैले एकदम राम्रो अभिनय गरेका छन् हैन। चलचित्रको कथावस्तु पनि एकदमै राम्रो छ। नेपालमा कसरी सुनको तस्करी हुन्छ त यी सब कुराहरूलाई चलचित्रभित्र देखाइएको छ। वैदेशिक रोजगारमा जाँदा कति समस्या हुन्छ, कति पीडा हुन्छ, यी सब कुराहरूलाई पनि चलचित्रले देखाएको छ हैन। र अर्को कुरा के हो भन्दा चलचित्रले चाहिँ एउटा कर्णाली भेगमा यानि एकदमै विकट ठाउँमा मान्छेहरू कसरी जीविकोपार्जन गरेका छन् त, उनीहरूलाई कति पीडा छ, यी सब कुराहरूलाई पनि चलचित्रले एकदमै राम्रोसँग दर्शाएको छ, देखाएको छ। त्यसैले पनि यो चलचित्रलाई दर्शकहरूले मन पराएका छन् है। भलै फर्स्ट पार्ट अलिकति स्लो भए तापनि दोस्रो पार्टले भने नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ। त्यसैले पनि लाज शरणमको वर्ड अफ माउथ एकदमै राम्रो आएको छ। यसले नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टरको ट्याग हात पार्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा हिजोको दिनमा 1 देखि 1.5 करोडसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। किन भन्दा हिजोको दिनमा एडभान्स बुकिङ पनि आक्रामकै थियो है। रिलिजको पहिलो दिनमा यसले धमाकै मचाएको हो, तर आज दोस्रो दिनमा भने चलचित्रले त्यति धेरै धमाका मचाउन सकेको चाहिँ देख्न सकिएन है। आज दोस्रो दिनमा भने बुकिङ अलिकति कमजोर देखिएको छ, बिहानको अकुपेन्सी अलिकति कमजोर देखिएको छ। दिउँसो भएसँगै अथवा बेलुका समय चलचित्रले फेरि राम्रो कमाई गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। त्यसैले गर्दा आजको दिनमा यसले 25 देखि 30 लाखसम्मको कमाई गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। हेरौँ चलचित्र लाज शरणमलाई दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् र बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी हिजो शिवरात्रिको दिनमा अर्को एउटा चलचित्र हलमा लागेको थियो, चलचित्र मायावी। सुपरस्टार नायक पल शाह र दीपिका प्रसाईको मुख्य अभिनय रहेको चलचित्र मायावीले दर्शकहरूको मन जित्न सफल भएको छ है। दर्शकहरूले रुवाबासी गरेका छन्। हलमा जति पनि दर्शकले चलचित्रलाई हेरे एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। तर अब कतिले फेरि राम्रो छैन पनि भनेका छन्। कारण के हो भन्दा यो फिल्म भनेको प्योर लभ स्टोरी फिल्म हो के। एउटा कुरा बुझ्नुहोस्, जसले लभ स्टोरी फिल्म मन पराउँछ नि यो फिल्मलाई मन पराउँछ। लभ स्टोरी फिल्म मन पराउनेलाई यो फिल्म 100% मनपर्छ। लभ स्टोरी फिल्म मध्येको पनि एकदमै उत्कृष्ट फिल्म भन्दा फरक नपर्ला चलचित्र मायावीलाई। र हेरिसकेका दर्शकहरूलाई मैले भनिसकेँ हलमा कति रोएका पनि छन् है। पल शाहको अभिनय देखेर सबै दङ्ग परेका छन्। र पल शाहको अभिनयकै बारेमा चर्चा गर्ने भने योभन्दा अगाडिको चलचित्रमा भन्दा यो फिल्ममा उनको अभिनय एकदमै जबरजस्त देखेको छ है। उनले अभिनयमा चाहिँ सबैको मन जिते है। त्यसै गरी दीपिका प्रसाईको पनि अभिनय एकदमै जबरजस्त छ। सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै जबरजस्त छ हैन। त्यसै गरी पल शाहको पिताको अभिनय गरेका वरिष्ठ कलाकार राजाराम पौडेलको अभिनय पनि दमदार छ, एकदमै राम्रो छ उनको अभिनय पनि। समग्रमा सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै राम्रो छ। त्यसै गरी हिरोइनको पिताको रोल गरेका हैन प्रशान्त ताम्राकार, उनको अभिनय पनि बब्बाल छ। सम्पूर्ण कलाकारहरूले अभिनय एकदमै राम्रो गरेका छन्। कथावस्तु पनि एकदमै राम्रो छ हैन। सम्पूर्ण कुराहरू एकदमै राम्रो छ। तर के हो भन्दा तपाईलाई लभ स्टोरी फिल्म मनपर्छ भने यो फिल्म एकदमै उत्कृष्ट लाग्छ।
फेरि तपाईलाई लभ स्टोरी फिल्म मन पर्दैन, बढी एक्सन फिल्म हेर्नुहुन्छ, त्यस्तो हो भने फेरि यो फिल्म तपाईलाई अलिकति खल्लो लाग्न पनि सक्छ। र यदि तपाईहरुलाई कमेडी फिल्म मनपर्छ भने फेरि यो बब्बाल छ है। कमेडी पनि राजाराम पौडेल भएपछि कमेडी नहुने त कुरै भएन हैन, बब्बाल कमेडी छ। यदि तपाईहरु कमेडी फिल्म अनि लभ स्टोरी फिल्म मन पराउनुहुन्छ भने यो फिल्म तपाईहरुको लागि एकदमै बेस्ट हुनेछ। त्यसै गरी चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा 30 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। त्यसै गरी आज दोस्रो दिनमा चाहिँ चलचित्रको कलेक्सनमा पनि अलिकति गिरावट आउँछ कि भनेर अनुमान लगाएको छ। किन भन्दा हेरिसकेका दर्शकहरूबाट त प्रतिक्रिया राम्रो आएको छ, तर चलचित्रको अलिकति सो कम छ के, सो अत्याधिक मात्रामा कम दिएको छ। जुन टाइममा दर्शकहरूलाई अलिकति हलमा जानका लागि फुर्सद हुन्छ नि, त्यो टाइममा चलचित्रको सो नै छैन। अनि त्यस्तो गरेपछि कसरी चल्छ त नि फिल्म? त्यसैले मायावीको एकदमै सो बढाउन जरुरी छ हैन। यही सोमा पनि चलचित्रको हल्का फुल्का बुकिङ हेर्दाखेरि लगभग आजको दिनमा 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। अब हेरौँ चलचित्र मायावीले आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा। निरज महर्जनको निर्देशनमा तयार भएको चलचित्र फेरि रेशम फिलिलीमा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, रविन्द्र झा, निर शाह, शिशिर वाङदेल, महेश त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रले हलमा राम्रो सो पाएको छ। राम्रो सो पाए तापनि अहिले बक्स अफिसमा कमजोर कमाइ गर्ने चलचित्र भनेकै फेरि रेशम फिलिली रहेको छ। हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया पनि भयङ्कर राम्रो आएको छ है। यो फिल्म एकदमै राम्रो छ हैन, एकदमै हाँसी हाँसी पेट दुख्छ यो फिल्म हेर्दाखेरि, बब्बाल छ भनेर प्रतिक्रिया आएको छ हैन। तर पनि दर्शकहरू अलिकति यो फिल्म हेर्न जानका लागि त्यति उत्साहित भएको देख्न सकिएको छैन। रिलिजको पहिलो दिनमा यो फिल्मले लगभग लगभग 15 देखि 20 लाख बराबरको कमाइ गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिनमा बुकिङ अलिकति कमजोर छ। हलमा राम्रो सो पाए पनि बुकिङ अलिकति कमजोर छ। त्यसैले पनि आजको दिनमा लगभग लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। अब हेरौँ आजको दिनमा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। हिजोको बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने नम्बर 1मा चाहिँ चलचित्र लास्ट शरणम पर्न सफल भएको छ, किनकि उसको बुकिङ पनि एकदमै राम्रो छ, कलेक्सन पनि राम्रो छ हैन, हलमा सो पनि राम्रो छ। र दोस्रो नम्बरमा चाहिँ कलेक्सनको हिसाबले हेर्ने हो भने मायावी 2 नम्बरमा परेको देखिएको छ है। र तपाईँको हलमा सो पाएको आधारमा हेर्ने हो भने चलचित्र फेरि रेशम फिलिली परेको छ। त्यसै गरी तेस्रो नम्बरमा अब कुन पर्छ हेर्न बाँकी छ, किन भन्दा मायावी र फेरि रेशम फिलिलीको कम्पिटिसन भयङ्कर मात्रामा भएको देखिएको छ। यी दुईवटा चलचित्रको टक्करको भिडन्त भएको छ। अब हेरौँ दोस्रो नम्बरमा कुन पर्छ, किन भन्दा पहिलो नम्बरमा त अब कन्फर्मै लास्ट शरणम हो, त्यसमा कुनै दुई मत छैन हैन। अब दोस्रो नम्बरमा दुईवटा चलचित्रको भिडन्तमा कुन चाहिँ पर्छ 2 नम्बरमा, त्यो चाहिँ हेर्न बाँकी नै छ हैन। आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? विशेष गरी तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रको कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ? मायावी हेर्नुहुन्छ भने ह्यासट्याग मायावी भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी लास्ट शरणम हेर्नुहुन्छ भने ह्यासट्याग लास्ट शरणम भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी फेरि रेशम फिलिली हेर्नुहुन्छ भने ह्यासट्याग फेरि रेशम फिलिली भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।